नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु। म अनिल भट्टराई। यति बेला एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी सुन्दै हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर चर्चा परिचर्चा बहस गर्ने गर्दछौँ र आज पनि यस्तै बहसका साथमा हामी उपस्थित भएका छौँ। खास गरी उद्योग व्यवसायको सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्छौँ। चितवनमा व्यवसाय गर्ने वातावरण के कति बन्दैछ र कस्तो छ व्यवसायको वातावरण, सँगै उद्योग वाणिज्य सङ्घको आगामी निर्वाचन महाधिवेशनको सन्दर्भ छ र महाधिवेशनमा अब उम्मेदवारहरूको चर्चा परिचर्चा पनि सुरु भएको छ। अब आउने नेतृत्व कस्तो आउला, कसरी चाहिँ उद्योग वाणिज्य संघ चितवन अगाडि बढ्ला भन्ने सन्दर्भ छ। सँगै यो अहिलेको यो वर्तमान कार्य समितिको समय गुज्रिरहँदाखेरि यो कार्य समितिले के कस्तो काम गर्यो हैन, ती काम चाहिँ कति सराहनीय छ, त्यसले उद्योग व्यवसायलाई के कति योगदान दियो भन्ने सन्दर्भ, सँगै स्थानीय स्तरमा समन्वय गर्दाखेरि के कति असहजताहरू भए, करका विषयहरू छन्, समस्याका विषयहरू छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भ छ, नीतिगत कुराहरू पनि छन्, यसलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयवस्तु छ। यी सबै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सहन प्रधान। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। सहनजी, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद अनिलजी। ठिक छु, एकदम ठिक छु।
तपाईँको कार्यकाल पनि सकिने लाग्यो।
म एकदम यो अन्तिम महिनामा छु, मात्र अब 3 हप्ताभन्दा बढी समय बाँकी छैन। त्यस कारणले अब अलिकति अहिले यो साधारण सभाको पनि सन्दर्भको हिसाबले अलिकति व्यस्त पनि छु।
भने पछाडि यो अधिवेशनलाई कसरी सफल बनाउने, साधारण सभालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमै केन्द्रित हुनुहुन्छ तपाईँ।
हजुर, एकदम एकदम बिल्कुल।
त्यसो भए
अब हामी यो 28 र 29 गते, पौषको 28 29 गते हामीले यसको मिति तय गरिसकेका छौँ भने अब यसका लागि गर्नुपर्ने तयारीहरूमै हामी जुटिरहेका छौँ। र त्यसको सँगसँगै यसपालि निर्वाचनको पनि सन्दर्भ भएको हुनाले चाहिँ निर्वाचनलाई पनि कसरी एउटा मर्यादित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी गृह कार्य गरिरहेका छौँ।
तपाईँको कार्यकालको कुरा गरौँ। अब तपाईँ निर्वाचित भइसके पछाडि पनि हामीले कुराकानी गरेका थियौँ तपाईँसँग।
हजुर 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 हजुर।
कार्यकाल अगाडि बढ्दै गर्दाखेरि यी यस्ता प्राथमिकता छन् जसले गर्दाखेरि ती समस्याहरूलाई हल गर्न म सक्षम छु भन्नुभएको थियो तपाईँले, होइन? ती समस्याहरूलाई हल गर्न कतिको सफल हुनुभयो?
अब यो मेरो 2 वर्षीय कार्यकालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि एउटा के हुँदो रहेछ भने यो 2 वर्ष समय लामो भए तापनि तर काम गर्ने दृष्टिकोणले अत्यन्त छोटो हुँदो रहेछ भन्ने कुरा मैले अहिले आफैले महसुस गरिरहेको छु। तर पनि अब जे जे कुराहरू हामीले त्यो बेलामा बाचा गरेर यो मेरो जुन टिम आएको थियो त्यसको सन्दर्भमा हामीले केही कुराहरू गर्न सक्यौँ भने केही कुराहरू हामीले चाहेर पनि गर्न सकेनौँ। खास गरेर चाहिँ नारायणगढ बजारमा र खास गरेर भरतपुर क्षेत्र बजार क्षेत्रमा फुटपाथको अत्यन्तै विकराल समस्या थियो। हामीले यो आफ्नो उद्योग वाणिज्यको नेतृत्व सम्हाल्दै गर्दाको अवस्थामा र त्यो बेलामा मैले भनेको थिएँ हामी आइसकेपछि यो समस्यालाई समाधान गर्नको लागि हामी एकदम लाग्नेछौँ भनेर भनेका थियौँ। र हामी माघमा हामीले कार्यभार सम्हालिसकेपछि 3 महिनाको समय हामीले तोकेका थियौँ भने हामीले 1 महिना थप गरेर वैशाखको भित्रमा हामीले यसलाई करिब करिब निर्मूलै गर्ने अवस्थामा यसको करिब न्यूनीकरण भइसकेको अवस्था छ। र हामीले यो फुटपाथमा रहेका व्यवसायलाई व्यवस्थापन गर्नको लागि कन्या माविको एउटा 6 कट्ठाको जग्गा जुन बालकुमारी कलेजको अगाडिपट्टि रहेको भागमा त्यहाँ एउटा व्यवस्थित ढङ्गले अहिले हामीले त्यहाँ एउटा सुलभ बजार भनेर सञ्चालन गरिरहेको अवस्था हो। यताकता फेरि त्यो फुटपाथका व्यवसायीहरू बाटोमा नआउने गरे पनि होइनन्, त्यसलाई पनि हामीले क्रमैसँग सुधार गर्दै आइराखेका छौँ। यस हिसाबले मलाई लाग्छ बजारमा जुन एउटा कुरूपता थियो फुटपाथको कारणले गर्दाखेरि अनि पैदल यात्रीहरूलाई हिँड्ने जुन फुटपाथमा हिँड्ने जुन समस्या थियो त्यसलाई चाहिँ धेरै हदसम्म न्यूनीकरण भएको हामीले महसुस गरेका छौँ भने हामीले अब हाम्रा उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका उद्योगिक व्यवसायीहरूलाई कसरी सँगसँगै अझ समृद्ध बनाउने भन्ने सन्दर्भमा पनि हामीले केही कार्यक्रमहरू यसपालि घोषणा गरेका छौँ। खास गरेर अहिले आम रूपमा उद्योग वाणिज्य सङ्घको सदस्य भएर हामीले के पाउँछ र के हुन्छ र भन्ने किसिमको एउटा आम प्रश्न चिन्ह उठिरहेको सन्दर्भमा
नेतै बनाउने मात्र त हो नि भन्ने भन्छन् त।
त्यो किसिमको धारणा थियो। त्यो धारणा चिर्नको लागि हामीले यसपालि के गर्यौँ भन्दाखेरि भने कि हामीले एउटा उद्योग व्यवसाय राहत कोष भनेर एउटा कोषको स्थापना गरेका छौँ हामीले। त्यो कोष चाहिँ हामीले 5 लाख रुपियाँ हामीले अक्षय कोषको रूपमा र 5 लाख रुपियाँ चाहिँ रिभल्भिङ रूपमा चलाउन मिल्ने गरेर चाहिँ हामीले राखेका छौँ।
र त्यो कोषको बनाउनुको उद्देश्य के हो भन्दाखेरि भने कि हाम्रो उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका व्यावसायिक प्रतिष्ठानहरूमा भोलि कुनै पनि किसिमको भवितव्य पऱ्यो भने, प्राकृतिक प्रकोप परेर केही क्षति भयो भने, आगलागी भयो भने त्यसका लागि एउटा यो छाता सङ्गठन हामी सँगै छ, भावनात्मक रूपमा सँगै छ भनेर देखाउनको लागि हामीले एउटा निर्देशिकामा के बनाएको छौँ भन्दाखेरि भने कि बढीमा 1.5 लाख रुपियाँसम्म चाहिँ तत्कालै हामीले उहाँहरूलाई प्रदान गर्ने हिसाबले चाहिँ हामीले एउटा त्यो एउटा कार्यक्रम बनाएका छौँ। मलाई लाग्छ त्यो कार्यक्रमले गर्दाखेरि हुन त त्यो पैसा जे जति रकम हाम्रो हुन्छ त्यो क्षतिको प्रकृति हेरेर हामीले त्यो एउटा त्यसको एउटा छुट्टै कमिटी छ, त्यसले निर्धारण गर्ने कुरा हो। तर पनि अब यस किसिमका कार्यक्रमले चाहिँ सङ्घप्रतिको आकर्षण के मात्र भने बढ्छ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रम ल्याएका हौँ। र यो रकम चाहिँ हामीले क्रमशः अब हरेक कार्यकालमा थप्दै जाने हाम्रो योजना हो होइन। त्यस कारणले अहिले 5 लाखबाट सुरु भए तापनि अब यो क्रमैसँग बढ्दै गएपछि एउटा भोलि ठुलो रकम भइसकेपछि मलाई लाग्छ भोलि ठुलै क्षति भए पनि त्यसलाई चाहिँ कभर गर्नको लागि चाहिँ सक्षम हुनेछ कि भन्ने हामीले ठानेका छौँ। त्यस हिसाबले अब कामहरू के के भयो भन्ने सन्दर्भमा त अब यो छोटो समयमा धेरै कुराहरू गर्न त्यति उपयुक्त नहोला। अब हामी आउने साधारण सभामा यसको हाम्रो यो 2 वर्ष कार्यकालको मूल्याङ्कन अवश्य पनि होला नै। त्यो बेलामा पक्कै पनि पत्रकार साथीहरूदेखि लिएर सबै मिडियाका साथीहरूलाई हामी त्यो बेलामा हाम्रा गतिविधिको विषयमा जानकारी गराउने नै छौँ। तर पनि मलाई के लाग्छ भने केही उल्लेखनीय कामहरू हुने सन्दर्भमा मैले भर्खर भने जस्तै गरेर फुटपाथको कामलाई हामीले त्यो
अब यसबाट व्यवसायी साथीहरू चाहिँ कति सन्तुष्ट छन् भन्ने कुरा पनि छ नि त।
अत्यन्तै, किनभने सुन्नुहोस्, अब यो फुटपाथ व्यवसायमा तपाईँको होटलदेखि लिएर तपाईँको फेन्सीदेखि लिएर चप्पल जुत्ता चप्पल जे जे बजारमा पाइने हो सब चिज पाइने अवस्था थियो हेर्नुहोस्। र करिब करिब हाम्रा व्यवसायीहरू जो सटरमा भाडा लिएर भाडा तिरेर व्यवसाय गर्ने थिए उनीहरू करिब करिब विस्थापन हुने अवस्थामा पुगिसकेका थिए। र यो त प्रत्यक्ष लाभ भएको कुरा चाहिँ उहाँहरूले पनि आफ्ना विभिन्न कार्यक्रमहरूमा त्यति मात्र अव्यवस्थित मात्र होइन कि ती व्यवसाय जो जसले कि फुटपाथमा पसेर कुनै पनि सरकारलाई कर पनि नतिर्ने, कहीँ दर्ता पनि हुनु नपर्ने, उनीहरूले चाहिँ मनज्ञ व्यापार गर्न पाउने।
अव्यवस्थित बजारलाई व्यवस्थित गर्नमा
तर जो नेपाल सरकारको तपाईँको विभिन्न निकायमा दर्ता पनि भएर ट्याक्स तिरेर विभिन्न किसिमका व्यवसाय करदेखि लिएर भ्याटदेखि लिएर आयकरदेखि लिएर सबै तिरेर गर्ने व्यवसाय चाहिँ एकदमै व्यवसाय धोएर बस्नुपर्ने अवस्था थियो।
प्रक्रियामा।
र प्रत्यक्ष रूपमा चाहिँ होटल व्यवसायी, फेन्सी व्यवसायहरूलाई यसले प्रत्यक्ष लाभ पुगेको हामीले एकदम प्रत्यक्ष रूपमा महसुस गरेका छौँ। यो जुन किसिमको फुटपाथ व्यवस्थापन भइसकेपछि चाहिँ र हामीलाई थुप्रै व्यवसायहरूलाई हामीलाई सराहना पनि गर्नुपर्छ यो कामको।
अब अलिकति व्यवसायको चाहिँ दीर्घकालीन समस्याका कुराहरू पनि हुन्छन् त्यहाँनिर कतिपय।
हजुर।
अब चितवनकै सन्दर्भमा चाहिँ अब राजधानी बाहिर अलि चाहिँ आर्थिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि चितवनलाई हेरिन्छ होइन। त्यो हिसाबमा चाहिँ उद्योग वाणिज्य सङ्घले खेलेको भूमिकासँगै चाहिँ सरकारले त्यसमा चाहिँ तपाईँहरूलाई गरेको सहयोगको सन्दर्भमा चाहिँ के कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, यो सरकारले को जुन नीतिहरू छ त्यो नीतिहरूलाई हामीले बेला बखतमा कतिपय नीतिहरू हाम्रो उद्योग व्यवसाय मैत्री भएन भनेर हामीले बारम्बार यो पहल कदमी नगरे पनि होइन होइन, चाहे त्यो हाम्रो महासङ्घको सन्दर्भमा होस् अथवा जिल्लामै कुनै कार्यक्रम सन्दर्भमा किन नहोस् हामीले गरिरहेका छौँ। तर मलाई लाग्छ नेपाल सरकारले पनि आफ्नो सम्बन्धित निकायहरूलाई हामीले जति चाहिँ कुराहरू एउटा नीतिगत रूपमा परिवर्तनलाई पहल गरेका छौँ ती कुराहरूमा केही कुराहरू सम्बोधन भएका छन्, नभएका पनि होइनन्। तर पनि हामीले के भन्दैछौँ भने नेपाल सरकारले जहिले पनि उद्योग व्यवसायले हेर्ने जुन किसिमको दृष्टिकोण छ, जहिले पनि एउटा नाफाखोरीको दृष्टिकोणले हेर्ने जुन एउटा आम नेपाल सरकारको त्यो धारणा छ,
व्यापारी भन्दा पनि दलाली भन्ने शब्द हुन्छ नि।
व्यापारी दलाली भनौँ, जे होस् अलिकति तल्लो स्तरमा रहेर चाहिँ हेर्ने दृष्टिकोण अझ पनि व्याप्त छ। र हामीले के भनेको छौँ भने नेपाल सरकारले चाहिँ उद्योगिक व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन नभएसम्म चाहिँ हामीले सोचेको समृद्धि प्राप्त हुन सक्दैन भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र अहिले त्यो क्रममा केही सम्बोधन भएको हो कि भन्ने नि हामीले महसुस गरेका छौँ। खास गरेर जुन नेपाल सरकारको भनौँ अथवा कर तथा राजस्वको जुन अनुगमन गर्ने प्रक्रियाहरू छन्, त्यो अनुगमन गर्ने क्रममा जुन किसिमको एउटा भनौँ न एउटा अपराधीलाई जस्तो गरेर जुन किसिमको व्यवहार गर्ने, व्यवसायीहरूका आएर छापा मार्ने जुन किसिमको प्रचलन छ, त्यो प्रचलन चाहिँ अलिकति यो सुहाउँदो भएन कि, किनभने एउटा पुलिसको डफ्फै आउने के के नै गरे जस्तो गरेर कतै अपराधै गरे जस्तो गरेर चाहिँ प्रमाणित भइसके जस्तो गरेर त्यसरी आउँदाखेरि चाहिँ अलिकति समाजमा नकारात्मक प्रभाव पर्छ कि भन्ने यस्ता किसिमका कुराहरूलाई पनि हामीले बेला बेलामा हामीले पहलकदमी गरेका थियौँ। र त्यो सायद मलाई लाग्छ अहिले नारायणगढ र भरतपुर बजार क्षेत्रमा त्यो त्यसले अलिक केही न केही त्यसको न्यूनीकरण भएको हामीले महसुस गरेका छौँ।
करको विषय पनि अलिक चासोको विषय थियो कुनै समय होइन।
हजुर हजुर।
अहिले अब तपाईँहरू सन्तुष्ट हो करको विषयमा?
यस्तो अब करको विषय खास गरेर यो महानगरले लगाउने जुन व्यवसाय करको सन्दर्भमा कुरा म तपाईँलाई उकाउँछु।
अब स्थानीय तहको सन्दर्भ जोडिन्छ।
हामी यो मेरो कार्यकाल सुरु हुँदै गर्दाखेरिको अवस्थामा महानगरले जुन किसिमले व्यवसाय करमा अप्रत्याशित रूपमा जुन किसिमको वृद्धि गरेको थियो त्यसलाई चाहिँ हामीले कस्तो भने अब तपाईँको 52 सालदेखि तपाईँको यो व्यवसाय कर एउटा सीमित रूपमा तिर्दै आएको थियो भने यो स्थानीय तहको जुन निर्वाचित प्रतिनिधिहरू आइसकेपछि चाहिँ अब यसलाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले भनिसक्नु भएपछि जुन किसिमको देशैभरि यो स्थानीय करको जुन किसिमको विरोध थियो त्यसलाई हामीले कसरी यहाँ सम्बोधन गऱ्यौँ भन्दाखेरि भने कि यसलाई विरोधको रूपमा भन्दा पनि कसरी यसलाई समायोजन गर्न सकिन्छ, कसरी यसलाई व्यवसायहरूलाई पनि असर नपर्ने र महानगरपालिकाले पनि आफूले चाहेको किसिमले कर लगाउनु पर्ने किसिमको वातावरण बनाउनको लागि हामीले एउटा समन्वयकारी भूमिका पनि खेल्यौँ। र मलाई लाग्छ चितवन मात्र यस्तो भरतपुर महानगरपालिका मात्र यस्तो ठाउँ हो कि जहाँ हामीले यो व्यवसाय करको विषयमा चाहिँ अथवा अन्य करको विषयमा पनि बिना कुनै भनौँ न यो बिना कुनै अवरोधको कारण अवरोधका बावजुद पनि हामीले चाहिँ यसलाई समाधान गर्न सफल भयौँ। र यसमा हामीले के गर्यौँ भन्दाखेरि पनि हामीसँग उद्योग वाणिज्य सङ्घसँग आबद्ध विभिन्न वस्तुगत सङ्गठनहरूसँगको व्यवसायीहरूसँगको उपस्थितिमा र महानगरको पनि प्रतिनिधिको उपस्थितिमा चाहिँ उहाँहरूले लगाएका व्यवसाय करको सन्दर्भमा हामीले छलफल गरेर विभिन्न चरणमा छलफल गरेर चाहिँ त्यसलाई हामीले कस्तो किसिमले गऱ्यौँ भन्दाखेरि कि व्यवसायीहरूले नै स्वयं कर घोषणा गरेर चाहिँ जाने किसिमको वातावरण हामीले बनायौँ। जस्तै भनौँ न अब तपाईँलाई उदाहरणको रूपमा भन्नुपर्दाखेरि अब होटल व्यवसायीले तिर्ने व्यवसाय करको विषयमा अब होटल पनि विभिन्न तहका होटल छन् त होइन, कुनै 5वटा टेबल भएको होटल होलान्, कुनै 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 तपाईँको 3 स्टार लेभलको होटल होलान्, सबैलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन।
A level, B level, C level.
त्यसरी हामीले के एउटा वैज्ञानिक हुन त यो पनि अझ वैज्ञानिक त होइन, तर पनि हामीले सकेसम्म यसलाई चाहिँ साइन्टिफिक बनाउन कोसिस गरेर चाहिँ यसपालि हामीले त्यो व्यवसायको स्तर हेरेर व्यवसाय स्वयंलाई राखेर ल तपाईँको चाहिँ यो लेभलसम्म पर्दा के हुन्छ भन्दाखेरि उहाँहरूलाई हामीले सबैलाई मन्जुर गराएर चाहिँ त्यसरी हामीले तय गरेका थियौँ। र यसरी चाहिँ हामीले चाहिँ व्यवसाय कर पनि अहिले उल्लेख्य रूपमा अहिले
अब यो दोहोरो करको विषय पनि आउँछ क्या, स्थानीय तहको एउटा, केन्द्रको अर्को, प्रदेशको पनि छ त्यहाँनिर होइन।
छ छ छ प्रशस्त छ हो।
अब त्यो समस्या समाधान भयो हो कि अझै पनि यथावत छ?
त्यो समस्या समाधान भएको होइन। अब हामीले पनि के भन्दैछौँ भने अब यो ट्याक्सको जति पनि यो लेभलहरू छन् यिनीहरू चाहिँ एउटै डोरबाट हुनु पऱ्यो भन्ने हाम्रो धारणा हो होइन। तपाईँको व्यवसाय करदेखि लिएर आयकरदेखि लिएर भ्याटदेखि लिएर तपाईँ विभिन्न किसिमका करहरू हामीले त्यो तिर्नुपर्ने अवस्था छ। यसले चाहिँ व्यवसाय गर्ने वातावरण कहिले कहिले चाहिँ अलिकति निराशता पनि तर्फ पनि धकेलिरहेको हामीले देखिरहेका छौँ होइन। त्यस कारणले अब हामीले बारम्बार के भन्दैछौँ भने करको दरभन्दा पनि दायरालाई बढाउनु पऱ्यो। अझ पनि कति व्यवसायहरू यो करको दायरामा आएका छैनन्, बरु त्यो दायरा बढाउनको लागि बरु हामीले निजी क्षेत्रको तर्फले हामीले के भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामीले सघाउन तयार छौँ भनेर हामीले बारम्बार, चाहे त्यो आन्तरिक राजस्व कार्यालय किन नहोस्, चाहे भरतपुर महानगरपालिका नै किन नहोस्, हामीले बारम्बार उहाँहरूलाई भनिरहेका छौँ र हामीले त्यो किसिमले सहकार्य पनि भइरहेको छ। र अहिले करको दायरामा आउने क्रम चाहिँ पछिल्लो समय केही व्यवसायीहरू चाहिँ थप हुने क्रम पनि बढ्दै गएको छ। यस हिसाबले हामीले गर्ने सहकार्य जे हो त्यो सहकार्य हामीले गरिरहेकै छौँ।
अब व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ अलि फरक भयो भनेर तपाईँले भन्नुभयो नि, अलि तल्लो स्तरबाट हेर्ने कारणले गर्दाखेरि समस्या भयो भन्ने सन्दर्भ सँगै चाहिँ व्यवसायहरू अलि राजनीतिमा बढी केन्द्रित भए होइन, नेताहरूसँग बढी चाहिँ गोलमेल हुने होइन, हेमचिम हुने क्रमले गर्दाखेरि पो समस्या हो कि आम जनताले हेर्दै गर्दाखेरि चाहिँ नेतालाई उद्योग व्यवसायले पाल्छन्, जसका कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू आइराखेको हो।
हजुर।
यो माफिया भन्छ नि, माफिया तन्त्र चाहिँ अगाडि बढ्या हो भन्ने कुरा छ कि यो राष्ट्रिय रूपमा नै अब चाहिँ उठ्ने प्रश्नहरू पनि हो होइन। यो सन्दर्भमा अब स्थानीय तहदेखि नै अगाडि बढ्छन् यी कुराहरू, वडा अध्यक्षदेखि लिएर मेयर सेयर होइन, यी सबै कुराहरूमा चाहिँ नेताहरूसँग व्यवसायहरू जोडिन्छन्, जसले गर्दाखेरि चाहिँ समस्याहरू सिर्जना भएको छ, उपभोक्ताहरू मारमा परेका छन् भन्ने प्रश्न छ।
तपाईँले भन्नुभएको कुरामा आंशिक रूपमा सत्यता होलान् कतै कतै होइन, तर अब भनौँ न एउटा तपाईँले भन्नुभएको जस्तै गरेर त्यो केन्द्रीय लेभलदेखि स्थानीय तहसम्मै तपाईँले भन्नुभएको जस्तो गरेर त मैले त्यस्तो पाएको छुइनँ होला। यता कता कतै कतै त्यस्तो प्रसङ्गहरू अथवा भनौँ व्यवसायीसँग एउटा उद्योग व्यवसायी मतलब नेताहरूसँग उद्योग व्यवसायको सम्बन्ध हुनु भनेको कुनै नराम्रो कुरा त होइन, तर खालि के भने त्यो सम्बन्धलाई चाहिँ
त्यो स्वार्थ केन्द्रित नहोस्।
कतै स्वार्थ राखेर चाहिँ काम हुनु भएन भन्ने चाहिँ हाम्रो धारणा हो होइन। किनभने कुनै पनि एउटा व्यवसायीको सरकारका प्रतिनिधिसँग सम्बन्ध हुनु नै पर्छ, त्यो हुन जरुरी पनि छ भन्छु म होइन। तर त्यो सम्बन्धलाई चाहिँ नाजायज ढङ्गले प्रयोग गरिनु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। र मलाई लाग्छ अब केही त्यस्ता घटनाहरूको कारणले गर्दाखेरि चाहिँ कतै सबै व्यवसायीहरू नै नेताहरूको पछि लाग्छन् कि भन्ने जुन तपाईँको धारणा हो त्यो धारणा चाहिँ त्यति सत्य चाहिँ होइन भन्ने मलाई लाग्छ।
अब महाधिवेशनको चर्चा चल्या छ, तपाईँको तयारी पनि अन्तिम चरणमा छ लगभग होइन, उम्मेदवारको चाहिँ सरगर्मी पनि बढिया छ।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अहिलेका उम्मेदवारहरूको सन्दर्भमा के छ धारणा?
अब यस्तो छ, अहिले उद्योग वाणिज्य संघ चितवनको एउटा हाम्रो परम्परा के छ भने कि हामी क्रमिक रूपमा खास गरेर एउटा उद्योग वाणिज्य सङ्घको कार्य समितिमा सदस्यको रूपमा प्रवेश गरेर त्यसपछि क्रमिक रूपमा उपाध्यक्ष हुँदै, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष हुने हाम्रो त्यो किसिमको परिपाटी धेरै वर्षदेखिको परिपाटी हो त्यो होइन। त्यस क्रममा अब अहिलेका वरिष्ठ उपाध्यक्ष चुनारायण श्रेष्ठज्यू उहाँ आफ्नो तयारीमा लाग्नुभएको मैले पाइरहेको छु होइन। अब वरिष्ठ उपाध्यक्ष भइसकेपछि अगाडि बढ्ने ठाउँ भनेको त अध्यक्ष नै हो होइन, त्यही ठाउँमा बस्ने भन्ने कुरो त होइन। त्यस हिसाबले उहाँ अगाडि बढेर आउनुभएको मैले पाएको छु र केही आकाङ्क्षी साथीहरू अरू पनि केही साथीहरू आउनुभएको मैले कता कता सुनिराखिएको छ होइन। तर स्वाभाविक रूपमा अब नेतृत्व लिने चाहना सबैको हुन्छन् नै, तर पनि अब हाम्रा उद्योग व्यवसायीहरूले कसलाई आफ्नो नेतृत्व छान्ने भन्ने कुरामा उहाँहरूले आफ्नो बुद्धिमत्ता ढङ्गले उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नु नै हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यस कारणले अब यसपालिको निर्वाचनलाई कसरी एउटा सहमतीय ढङ्गमा लान सकिन्छ भन्ने सन्दर्भमा मैले व्यक्तिगत रूपमा मेरो भूमिका, मैले आफ्नो भूमिका खेलिरहेको छु र मलाई विश्वास के छ भन्दाखेरि भने कि हामी केही दिनभित्रै नै केही सहमतीय वातावरणको हामीले केही समाचार सुन्न पाउँछौँ कि भन्ने म चाहिँ एकदम आशावादी पनि छु।
कति सम्भावना देख्नु भएको छ तपाईँले सहमतिमा आउने वातावरण?
मैले अत्यन्तै सम्भावना प्रबल हुँदै गइरहेको मैले पाइरहेको छु। एउटा अब सबै पदमा त होइन होइन, कमसेकम अध्यक्ष पदमा चाहिँ सर्वसम्मत गर्न सकियो भने धेरै कुराहरू चाहिँ मत्थर हुन्थ्यो कि भन्ने मलाई लाग्छ। किनभने तपाईँको यो किनभने निर्वाचन भन्ने बित्तिकै दुईवटा समूह हुन्छन्, दुईवटा समूह भन्ने बित्तिकै हुन सबै व्यवसायी साथीहरू हुन् होइन। भनेपछि अब मलाई चाहिँ के मेरो धारणा के हो भने जसले जिते पनि जसको जित हार भए पनि उद्योग वाणिज्य सङ्घले चाहिँ जित्नुपर्छ भन्ने मेरो धारणा हो होइन। त्यस कारणले चाहिँ हामी विभाजित भएर होइन, हामी जुटेर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले मैले यो सहमतिको वातावरण बनाउनलाई मैले भरमग्दुर प्रयास गरिरहेको छु र त्यो गृह कार्यमा लागिरहेको छु र अब यहाँहरूलाई थाहा भइ नै हाल्छ पक्कै पनि केही दिनभित्रमा।
अब यस्ता छाता सङ्गठनमा खास गरी राजनैतिक हस्तक्षेप पनि हुन्छ भनौँ होइन, राजनैतिक प्यानलका कुराहरू पनि हुन्छन्।
हजुर हजुर हजुर।
अब यो सन्दर्भ चाहिँ जोडिराख्दाखेरि अब कुन पार्टीको उम्मेदवार हो भन्ने सन्दर्भ सँगै अब त्यसले अलि नकारात्मक असर पो गर्छ कि भन्ने सन्दर्भ पनि आउँछ क्या कतिपय समयमा।
तपाईँले उठाउनु भएको विषय अत्यन्तै संवेदनशील विषय हो, तर एउटा सुन्दर पक्ष के छ चितवनमा भन्दाखेरि भने कि नेपालको अन्य जिल्लाहरूमा तपाईँको अहिले उद्योग वाणिज्य सङ्घको चुनावको सन्दर्भमा तपाईँले पनि सायद थाहा पाउनु भएको होला है, हरेक क्षेत्रमा अमुक पार्टीको प्यानल प्यानल गरेर चुनावहरू भइरहेको अवस्था हो। तर चितवन मात्र उद्योग वाणिज्य मात्र यस्तो ठाउँ हो कि धेरै कम ठाउँमध्ये चितवन मात्रै मलाई लाग्छ, अब अन्य ठाउँमा पनि केही ठाउँमा यस्ता होला नि, तर उद्योग वाणिज्य चितवन मात्रै यस्तो ठाउँ हो कि जहाँ हामी जति जे आस्था आफ्ना राजनीतिक आस्था भए तापनि उद्योग वाणिज्य सङ्घको गेटभित्र छिरेपछि त्यो आस्था हामीले बाहिरै छोडेर हामी भित्र प्रवेश गर्ने गर्छौँ। त्यो हामीले सिकेको कुरा हो। त्यस कारणले यताकता मतलब अप्रत्यक्ष रूपमा राजनीतिक चलखेल नहुने कहिले पनि होइन, त्यो जहिले पनि भइराखेको अवस्था हो। तर झन्डै लिएर चुनाव हुने चाहिँ अहिलेसम्म त्यो देखिएको छैन उद्योग वाणिज्य सङ्घको इतिहासमा कुरा गर्नुपर्दाखेरि होइन। त्यस कारणले हाम्रो यो सुन्दर पक्षको कारणले गर्दाखेरि नै हाम्रो उद्योग वाणिज्य सङ्घलाई हेर्ने दृष्टिकोण अन्य जिल्लाको दृष्टिकोण अत्यन्तै पृथक भएको हामीले पाएका छौँ।
तर तपाईँहरूको छलफलमा कहिलेकाहीँ बैठकहरूमै पनि चाहिँ त्यस्ता खालका विवादास्पद कुराहरू कहिलेकाहीँ आउँछन्। बैठक छलफल चलिराखेकै बेलामा चाहिँ एकले अर्कोलाई नटेर्ने कुराहरू, निवर्तमान अध्यक्षहरू असन्तुष्ट हुने कुराहरू आउँछन् होइन?
यस्तो अब
त्यो राजनीति होइन त्यहाँभित्रको?
त्यो विषय भनेको त हाम्रो उद्योग वाणिज्य सङ्घभित्रको राजनीति हो, त्यो कुनै पार्टीको राजनीति होइन त्यो होइन। उद्योग वाणिज्य सङ्घलाई कसरी सक्षम सबल र अझ बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल हुनु, वाद विवाद हुनु राम्रो कुरो हो त्यो होइन। तर त्यहाँ कुनै पार्टीको भेस्टेड इन्ट्रेस्ट लिएर कुरा गर्नु अथवा यो मेरो पार्टीको मान्छे ऊ यो अर्को पार्टीको मान्छे भन्ने कुरा गर्नु चाहिँ गलत कुरा हो त्यो। तर त्यो कुरा चाहिँ हाम्रो अहिलेसम्म उद्योग वाणिज्य सङ्घको हलभित्र हामी गेटभित्र छिरेपछि त्यो किसिमको वाद विवाद अहिलेसम्म भएको हामीले पाएका छैनौँ। जे जति त्यहाँ छलफल हुन्छन्, वाद विवाद हुन्छन्, त्यो व्यवसाय हितको लागि, संस्थागत हितको लागि नै भएका छन्। अनि त्यस कारणले यो सुन्दर पक्ष चाहिँ जुन हाम्रो छ त्यो कायम राख्नको लागि मेरो अझ पनि प्रयास मैले गरिरहेको छु र कहाँसम्म सफल हुन्छ भइन्छ अब हेरौँ अब।
अब आगामी नेतृत्व आउँदै गर्दाखेरि तपाईँको समय त 2 वर्षको, तपाईँलाई लाग्यो कि समय एकदम कम रहेछ होइन, अनुभव गर्दै जाँदाखेरि काम अझै बाँकी छ तपाईँकै काम होइन, तपाईँको कार्यकालमा नभएको काम चाहिँ अबको कार्यकालले कसरी अगाडि बढाउनु पर्ला, के छ सुझाव तपाईँको
हो हो पक्कै पनि हो। अब नभएको काम भन्दा पनि मलाई लाग्छ यो अब आज 5 गते भयो होइन।
पूर्णता दिनका लागि भनौँ न बरु?
खास गरेर अब नारायण नदी किनारको जुन एउटा सौन्दर्य हो, त्यो ठाउँको जुन पर्यटकीय एउटा सम्भावना हो, त्यसलाई विकास गर्नको लागि मैले अत्यन्तै ठुलो इच्छा, मेरो मात्र होइन कि सम्पूर्ण पूर्व अध्यक्षहरू, सम्पूर्ण उद्योग वाणिज्य सङ्घको ठुलो इच्छा हो। किनभने नारायण नदीसँग हाम्रो अत्यन्तै भावनात्मक सम्बन्ध गाँसिएको कारणले गर्दाखेरि पनि, किनभने अहिलेसम्म जुन अवस्था छ, अवस्थामा अहिले नारायण नदी किनार भएको छ, त्यसमा हाम्रो ठुलो लगानी भएको छ र महानगरपालिकाको पनि उत्तिकै त्यसमा साथ रहेको छ। त्यसकारणले अब त्यो ठाउँमा को समुचित विकास गर्नको लागि हाम्रा केही योजनाहरू छन्। त्यहाँ हामीले केही हुन त भर्खरै महानगरपालिकाले त्यसको डिपिआरको काम पनि सकाइसकेको छ र त्यहाँ जति पनि अहिले सोलर लाइटहरू छन् त्यो सोलर लाइटहरू मै वरिष्ठ उपाध्यक्ष हुँदाखेरि मेरै सक्रियतामा त्यो काम सम्पन्न गरेका हौँ होइन। त्यस हिसाबले एउटा त्यसले पर्यटकीय गन्तव्यको रूपमा जुन किसिमले नारायणी नदीको विकास हुँदैछ त्यसलाई अझ सौन्दर्यीकरण गर्नको लागि चाहिँ हामीलाई ठुलो काम गर्ने इच्छा थियो र अब मलाई लाग्छ महानगरले पनि त्यहाँ हामीलाई काम गर्नको लागि एउटा एक किसिमको समझदारी पनि बनेको छ अहिले। र मलाई सम्भवतः कुनै किसिमको अवरोध भएन भने केही दिनभित्रै हामी अहिले यो नारायणी नदी किनारमा चाहिँ पुलदेखि लिएर माथि रेगाईसम्मको भागसम्म चाहिँ कमसेकम बिहान मर्निङ वाक गर्नको लागि करिब 8 फिटको चौडाइ हुने गरेर हामीले एउटा फुटपाथ बनाउने भन्ने हामीले योजना बनाएका छौँ। मलाई सम्भवतः त्यो काम हामी मेरै कार्यकालमा सुरु गरौँला भन्ने मैले त्यो अठोट गरेको छु। सायद त्यो काम सुरु हुन्छ पनि होला र हामी आशा गरौँ त्यो बन्यो भने मलाई लाग्छ त्यसले एउटा नारायणी नदी किनारको सौन्दर्यीकरणमा एउटा थप टेवा पुग्छ भन्ने मैले विश्वास पनि लिएको छु। र अरू खास गरेर बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा अब बजारमा पार्किङको ठुलो समस्या छ अझ पनि होइन। र अहिले खास गरेर जुन नारायणगढको पुलचोकदेखि आँपटारी सडक जुन खण्ड छ त्यो सडक खण्डमा चाहिँ कतिपय घरहरू एउटा रेजिडेन्सको रूपमा पनि प्रयोग भएका छन् भने व्यावसायिक एउटा स्थलको रूपमा पनि प्रयोग भइरहेको अवस्था हो होइन। त्यस कारणले त्यहाँका बासिन्दाहरू अत्यन्तै जोखिम अवस्थामा रहिरहेका छन्। त्यस कारणले त्यो सडक खण्डबाट चाहिँ खास गरेर भनौँ न अब यो मालवाहक ट्रकहरू, यात्रुवाहक बसहरूलाई चाहिँ त्यहाँबाट बाइपास गराएर यता भनौँ न यता केन्द्रीय बस टर्मिनलबाट यता आँपटारी हुँदै पठाउने एउटा हाम्रो योजना छ र त्यो योजना पनि हामीले यो पुरा गर्न सकिएको छैन। हामीले अस्ति भर्खरै वडा नम्बर 1 को भेला पनि डाकिएको थियो उद्योग वाणिज्य सङ्घमै र त्यो भेलाले चाहिँ 1 नम्बर वडावासीहरू सबैको चाहना पनि त्यही किसिमको चाहना रहेको कुरा पनि हामीले त्यो बेलामा एउटा छलफल गरेका थियौँ र मलाई लाग्छ अब त्यो हामी केही दिनभित्रै महानगरमा एउटा डेलिगेसन पनि जाँदैछौँ र यो विषयमा हामीले उहाँहरूलाई सहकार्य गरेर चाहिँ महानगरसँग, ट्राफिकसँग भनौँ न अनि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर चाहिँ त्यो गर्न सकियो भने मलाई लाग्छ त्यो पनि एउटा हामीले गर्न चाहेको काम थियो, त्यो पनि गर्न सकिएको अवस्था छैन र यो काम मेरो कार्यकाल सकिँदै गर्दाखेरि केही न केही त्यसमा अगाडि काम बढ्ला र नयाँ आउने कार्य समितिमा म पनि एउटा निवर्तमान अध्यक्षको हैसियतले रहन्छु नै र त्यो कामहरू त्यो बेला पुरा गर्न सकिन्छ भन्ने मैले अपेक्षा गरेको छु।
अब तपाईँहरूले यो मेला महोत्सवका कुराहरू पनि आउँछन्, उद्योग वाणिज्य सङ्घसँग जोडिने विषय, चितवन महोत्सव एकदम चर्चाको विषय बन्छ, सँगै अहिले चाहिँ यो महिला उद्यमी मेलाको कुरा पनि छ होइन।
हजुर।
यो विषयमा अलि एकछिन पछाडि कुराकानी गरौँला। यो चितवन महोत्सव सँगै मेला महोत्सवहरू जो गर्नुहुन्छ तपाईँहरूले, कार्यक्रमहरू जो गर्नुहुन्छ, यसको उपलब्धि चाहिँ के हो, के हुन्छ?
अब कुनै पनि मेला महोत्सव गर्ने भनेको भनौँ न स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई होइन अथवा यहाँ भएका विभिन्न औद्योगिक प्रगतिहरूलाई एउटा प्रदर्शन गर्ने थलोको रूपमा हामी लिन्छौँ मेला महोत्सव भनेको। र त्यो मेला महोत्सवमा आउने अवलोकनकर्ताहरूले यहाँ भएका औद्योगिक तथा व्यावसायिक प्रगतिको विषयमा जानकारी लिने होइन र खास गरेर स्थानीय यो वस्तु तथा सेवाहरूको प्रवर्धन गर्ने काम हो होइन। त्यस हिसाबले मलाई के लाग्छ भने चितवन महोत्सव अहिले नेपालकैमा हुने विभिन्न महोत्सवहरूमध्ये नै एउटा अग्रणी महोत्सवको रूपमा यसलाई लिने गरेको पाइएको छ र मलाई लाग्छ यसमा आउने अवलोकनकर्ताहरूले चाहे त्यो वस्तुको होस् अथवा सेवाको होस् विभिन्न किसिमका यो भनौँ न आवश्यक पर्ने त्यहाँ आउने अवलोकनकर्ताहरूले त्यो लाभ लिएको हामीले पाएका छौँ। त्यस हिसाबले चितवन महोत्सव चितवनमा रहेका उद्योग व्यवसाय मात्र होइन कि जिल्लाभन्दा बाहिर रहेका उद्योग व्यवसायहरूको प्रवर्धन गर्न पनि एउटा महत्त्वपूर्ण थलोको रूपमा रहेको छ भने अब म तपाईँलाई जानकारी गराउँ, गएको चितवन महोत्सवलाई हामीले एउटा हरेक महोत्सवमा हामीले केही न केही एउटा थिम बोकेका हुन्छौँ र यसपालिको महोत्सवमा हामीले चितवनको पर्यटनलाई हामीले चाहिँ यसलाई एउटा केन्द्रबिन्दुमा राखेर हामीले महोत्सव सञ्चालन गरेका थियौँ। र म यहाँलाई जानकारी गराउँ कि यसपालिको महोत्सवमा हामीले चितवनका 7वटा स्थानीय निकायका 50वटा यो पर्यटकीय गन्तव्यको हामीले फोटोसहित विवरण राखेर इङ्ग्लिस र नेपाली दुवै भाषामा हामीले टुरिस्ट गाइडबुक पनि प्रकाशन गरेका थियौँ र मलाई लाग्छ यो टुरिस्ट गाइडबुकको प्रकाशनले चाहिँ हाम्रा स्थानीय तहमा रहेका विभिन्न पर्यटकीय गन्तव्यको एउटा प्रवर्धनमा यसले उल्लेख्य भूमिका खेलेको भन्ने हामीले महसुस गरेका छौँ। र खास गरेर हामीले महोत्सवमा यसपालि एउटा कृत्रिम चिडियाखाना पनि बनाएको त यहाँलाई थाहा नै होला र चितवन एउटा भनौँ न एउटा यो वन्यजन्तुमा पनि आधारित पर्यटन भएको हुनाले चाहिँ हामीले त्यसकै झझल्को दिने गरेर चाहिँ हामीले यसपालि त्यो पनि गऱ्यौँ र मलाई त्यसले चाहिँ एउटा त्यहाँ आउने अवलोकनकर्ताहरूको मन जित्न सफल भएको पनि हामीले सफल भएको हामीले आभास गरेका छौँ भने हामीले यसपालिको महोत्सवमा जुन प्रवेशद्वार थियो, प्रवेशद्वारलाई पनि एउटा पर्यटकीय दृष्टिकोणले नै एउटा दुईवटा हात्ती राखेर हामीले हात्तीको आकृति बनाएर र चितवनका सातवटै स्थानीय तहका पर्यटकीय गन्तव्यका फोटाहरू राखेर हामीले त्यसलाई आकर्षक बनाउने कोसिस पनि गऱ्यौँ र मलाई लाग्छ त्यसले चाहिँ चितवनको पर्यटनलाई प्रवर्धन गर्नको लागि यसपालिको चितवन महोत्सवले एउटा केही ठोस एउटा सहयोग पुग्यो भन्ने मैले विश्वास पनि लिएको छु।
सँगै अब उद्यमी महिला उद्यमी मेलाको कुरा छ हैन, 3 दिने यो उद्यमी मेलाको आवश्यकता चाहिँ किन पर्यो, के हुन्छ यसबाट, उपलब्धि चाहिँ के देख्नु भएको छ?
हजुर हजुर हजुर। यसको लागि थोरै पृष्ठभूमिमा के जोड्न चाहन्छु भन्दाखेरि भने कि हामीले गएको चितवन महोत्सवमै अब यो महिलाहरूलाई कसरी उद्यमशीलतामा प्रवेश गराउन सकिन्छ, कसरी उहाँहरूलाई उद्यमशीलतामा प्रवेश गराएर महिला सशक्तिकरणमा अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले हामीले एउटा अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका थियौँ र त्यो कार्यक्रममा थुप्रै दिदीबहिनी, महिला दिदीबहिनीहरूको त्यहाँ उपस्थिति भइसकेपछि हामीले के आभास गऱ्यौँ भन्दाखेरि पनि कि ए दिदीबहिनीहरू त यो उद्यम गर्न पाए हुन्थ्यो भन्ने चाहना त थुप्रै दिदीबहिनीहरू हुँदो रहेछ, उहाँहरूलाई त एउटा मार्गदर्शनको मात्रै खाँचो रहेछ भन्ने कुरा हामीले त्यो अनुभव गऱ्यौँ। त्यसपछि हामीले केही अन्य त्यस्तै अन्तर्क्रिया कार्यक्रमहरू फेरि पनि हामीले आयोजना गऱ्यौँ, चितवन महोत्सवपछि नै आयोजना गऱ्यौँ। त्यसले हामीलाई थप के एउटा हौसला प्रदान गर्यो भने कि अब महिलाहरूलाई चाहिँ हामीले अगाडि बढायौँ भने उहाँहरू अगाडि बढ्नको लागि तयार रहनुभएको कुरा चाहिँ हामीले महसुस गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि भने अब एउटा कोसेली घरको हामीले स्थापना गरौँ र यो कोसेली घरमा चाहिँ हाम्रा चितवन रेस वरपर रहेका दिदीबहिनीहरूले आफ्ना घरेलु रूपमा उत्पादन गर्नुभएका वस्तुहरूलाई यो प्रवर्धनको अलिक समस्या परेको हामीले थाहा पाइसकेपछि चाहिँ एउटा यो बिक्री केन्द्र बनायो भने उहाँहरूको यो वस्तुलाई अथवा उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्नको लागि सघाउ पुग्छ भन्ने उद्देश्यले हामीले त्यो हाम्रो उद्योग वाणिज्य सङ्घको अगाडिपट्टि नै रहेको एउटा व्यापारिक भवनमा एउटा सटर लिएर हामीले सञ्चालन गत जेठबाट हामीले सञ्चालन गऱ्यौँ र सञ्चालन गरिसकेपछि त्यहाँ एकदम हाम्रो राम्रो पोजिटिभ रेस्पोन्स पायौँ हामीले होइन। र त्यो सञ्चालन भइसकेपछि कतिपय नयाँ उद्यमीहरू पनि थपिए भने पहिला उद्यम गरिरहेका महिला दिदीबहिनीहरूले थप आफ्ना व्यवसायलाई प्रवर्धन गर्नको अझ अगाडि बढाउने उहाँहरूले काम सुरु गर्नुभयो। त्यसपछि हामीलाई के लाग्यो भने अब एउटा मेलै गरेपछि अझै यसलाई थप टेवा पुग्छ कि भन्ने उद्देश्यले नै हाम्रा अहिले खास गरेर हाम्रा महिला उद्यमी समितिका संयोजक रजनी मास्केज्यू र दुईजना हाम्रो अन्य दुईवटा महिला सदस्यहरू योगिता पियाज्यू र लक्ष्मी रिमालज्यू, उहाँहरूको यसमा महत्त्वपूर्ण योगदान रहेको म यहाँ स्मरण गर्न चाहन्छु। र उहाँहरूले नै एउटा यसपालि चाहिँ एउटा महोत्सव किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले चितवनको इतिहासमै पहिलोपटक हामीले यो महिला उद्यमी मेला भनेर हामीले हिजोबाट सुरु गरेका छौँ र यो भोलिसम्म सञ्चालनमा रहन्छ। र यो हामीले यसपालिको यो मेला चाहिँ मैले अघि भने जस्तै गरेर चितवनमै र चितवनभन्दा बाहिरका पनि महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई एउटा प्रदर्शन गर्ने र त्यसको बजारीकरण गर्नको लागि हामीले अहिले हाम्रो उद्योग वाणिज्य सङ्घकै परिसरभित्र हामीले यसमा धेरै ठुलो हामीले यसमा यो कार्यक्रम गराएका छैनौँ। एउटा सामान्य रूपमा चाहिँ 35वटा जति स्टल यसमा रहेका छन् र यो हामीले चाहिँ यसपालि यो गर्नुको उद्देश्य के पनि हो भने एउटा यो हामीले ट्रायलको रूपमा कस्तो हुन्छ त्यसरी गरी हेरौँ त भनेर हामीले एउटा यसलाई सामान्य रूपमा मात्र गरेका छौँ। तर सामान्य भनिए तापनि यो एकदम भव्यताका साथ यसको हिजो सुरुवात भइसकेको छ होइन। र यो सफलतापूर्वक सञ्चालन भयो भने अब हामीले हरेक 2 वर्षमा एकपटक चाहिँ महिला उद्यमी मेला चाहिँ अब अलिक बृहत रूपमा गर्न सकिन्छ कि भन्ने पनि किसिमको पनि एउटा हामीलाई एउटा आभास भएको छ। र मलाई लाग्छ अब यो महोत्सवको यो मेलाको आयोजनाले चाहिँ मलाई लाग्छ अब थप दिदीबहिनीहरू चाहिँ यो उद्यमशीलतामा प्रवेश गर्ने, खास गरेर महिलाहरू चुलो चौकोबाट चाहिँ बाहिर आएर चाहिँ यस किसिमका व्यवसायमा गर्नेतर्फ चाहिँ उहाँहरूलाई प्रेरित गर्नको लागि पनि यो कार्यक्रमले सघाउ पुर्याउँछ भन्ने विश्वास लिएको छु। र मलाई लाग्छ यस किसिमका कार्यक्रम चाहिँ महिलाहरूलाई एउटा भनौँ न एउटा महिला सशक्तिकरणमा पनि अगाडि बढाउने र आय आर्जनमा पनि सहभागी हुने भइसकेपछि मलाई लाग्छ महिलाहरूलाई स्वयं सक्षम बनाउने कुरामा चाहिँ यसले सघाउ पुर्याउँछ भन्ने विश्वास पनि लिएको छु।
अब अहिले यो व्यवसायको बिचमा चितवनका खास गरी अलि मतभेद जस्तो, अलि विवाद जस्तो पनि देखिया कुरा के भन्दाखेरि बजार चाहिँ शनिबार बन्द गर्ने कि सोमबार बन्द गर्ने, यो उद्योग वाणिज्य सङ्घले किन चाहिँ सही खालको डिसिजन लिन सकेन, निर्णय, ठोस निर्णय लिन सकेन?
अब यस्तो उद्योग वाणिज्य संघ भनेको हामी सबै उद्योगिक व्यवसायीहरू छाता सङ्गठन हो नै।
तर पनि हामी कुनै त्यो सरकारी निकाय जस्तो डन्डा लिएर बस्ने, तिमीले यो गर्नै पर्छ भनेर भन्न सक्ने हाम्रो त्यो हैसियत छैन।
तर व्यवसायको छाता सङ्गठन भएको हिसाबले नियमन गर्न सक्ने।
पक्कै पनि नियमन गर्ने भनेको त हामी स्वयं आफै नियमन हुने यसमा होइन। हामीले एउटा विधानले चाहिँ हामीलाई अधिकार दिएको छ, त्यो अधिकारभन्दा बाहिर त हामी गएर जान सक्दैनौँ होइन। र म अब सोमबार र शनिबारको सन्दर्भमा कुरा गर्दाखेरि म थोरै कुरा पृष्ठभूमि के जोड्न चाहन्छु भन्दाखेरि भने कि अहिले पछिल्लो समयमा खास गरेर यो 76 सालको वैशाख लागिसकेपछि हाम्रा केही व्यवसायीहरू जसको चाहिँ यो खास गरेर भनौँ न अब यो अहिले व्यवसाय गर्ने सन्दर्भमा थुप्रै व्यवसायीहरू अब चेकबाट कारोबार गर्ने अहिले प्रचलन बढ्दै गरेको अवस्था छ होइन। खास गरेर अब विद्युत व्यवसायीहरू भनौँ, इलेक्ट्रोनिक होइन, इलेक्ट्रिक व्यवसायीहरूको सन्दर्भमा कुरा गर्दा के भन्ने समस्या आयो भन्दाखेरि भने कि शनिबारको दिनमा उहाँहरूले व्यवसाय गर्नुपर्दाखेरि चाहिँ चेकबाट कारोबार गर्दाखेरि चाहिँ कतिपय चेकहरू क्यास हुने नहुने कुरा त आइतबार भएपछि थाहा पाउने सन्दर्भ भयो होइन। त्यस कारणले उहाँहरूले चाहिँ शनिबार चाहिँ करिब करिब उहाँहरूको व्यवसाय चाहिँ यो कारण चेकको कारणले गर्दाखेरि चाहिँ चेकलाई चाहिँ चेक बज्ने कि नबज्ने भन्ने सन्दर्भमा चाहिँ त्यो अप्ठ्यारो आएपछि चाहिँ उहाँहरूको व्यवसाय शनिबार चाहिँ अपेक्षाकृत रूपमा चाहिँ कम हुँदै गइसकेपछि चाहिँ अब हामी यो शनिबारलाई चाहिँ व्यवसाय बिदा गरेर चाहिँ सोमबार खोल्नु पऱ्यो भन्ने किसिमको कुराहरू त्यहाँबाट आयो उहाँहरूबाट होइन। केही व्यवसायहरूबाट त्यो आइसकेपछि हामीले उद्योग वाणिज्य सङ्घसँग आबद्ध विभिन्न वस्तुगत सङ्गठनहरू हामीले भेला बोलायौँ। भेला बोलाइसकेपछि उहाँ त्यहाँ हामीले हाम्रो त्यो बेलामा तत्कालीन अवस्थामा 29वटा वस्तुगत सङ्गठन थियो र 29वटा वस्तुगत सङ्गठनलाई हामीले भेला बोलाइसकेपछि त्यहाँ के देखियो भन्दाखेरि भने कि 7वटा व्यवसाय चाहिँ सोमबारको पक्षमा र अन्य व्यवसायहरू चाहिँ शनिबार पक्षमा भन्ने देखियो त्यहाँ उहाँहरू आफ्नो अभिव्यक्ति प्रकट गर्दाखेरि। र हामीले उहाँहरूलाई के भन्यौँ भने अब तपाईँहरूको यो मौखिक आधारमा भन्दा पनि तपाईँहरूले हामीले लिखित आधारमा पठाइदिनु होला आफ्नो धारणा के छ यो व्यवसाय बन्दको विषयमा भनेर हामीले त्यो आह्वान गऱ्यौँ उहाँलाई। र हामीले लामो समय कुर्दाखेरि पनि आजसम्म पनि 7वटा व्यवसायभन्दा बढीको हामीलाई त्यो लिखित धारणा आएको छैन होइन। अब एउटा जिम्मेवार सङ्गठनले कुनै पनि निर्णय लिने भनेको त एउटा परिपक्व ढङ्गले हामीले निर्णय लिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यस कारणले अब मौखिक रूपमा आएको धारणालाई आधार मानेर हामीले निर्णय लिने
अब त्यो कार्यान्वयन हुन सक्ने अवस्था नदेखेरै तपाईँहरूले निर्णय नलिनु भएको त्यसो भए?
पक्कै पनि त्यही त नि मैले तपाईँलाई कुरा जोड्दैछु। र जो साथीहरूले शनिबारको पनि आफ्नो बन्द गर्दै आइरहनु भएको थियो होइन, उहाँहरूले 2-3 हप्तासम्म बन्द गर्नुभयो र पछि उहाँहरू फेरि फर्केर सोमबारमै आउनुभयो जो शनिबार भन्नुभएको थियो। भन्दाखेरि त त्यहाँ के देखियो भन्दाखेरि यदि हामीले शनिबार निर्णय गरिदिया भए त हामी त झन् पङ्गु हुने रहेछौँ। त्यस कारणले हामीले हतार नगरिकन हामीले पर्खेर पर्खेर हामीले के हेऱ्यौँ भन्दाखेरि भने अब जो शनिबार भन्ने साथीहरू हुनुहुन्छ उहाँहरू साँच्चैको शनिबारसम्म उहाँहरू शनिबारलाई कन्टिन्यू गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हामीले हेर्नु जरुरी थियो होइन। त्यस कारणले हामीले चाहिँ त्यो सबै वस्तुगत सङ्घको साथीहरूको चाहिँ निर्णय नआइकन चाहिँ हामीले यो निर्णय लिनु हुन्न भन्ने हाम्रो धारणा भइसकेपछि हामीले त्यसलाई कुर्यौँ। र केही दिन अगाडि पनि हाम्रो वस्तुगत सङ्गठनको बैठक पनि हामीले बोलाएका थियौँ र मैले केही कार्यक्रमहरूमा के पनि मैले अभिव्यक्ति दिएको थिएँ भने कि यदि हाम्रा वस्तुगत सङ्गठनहरू सबैले स्वीकार गर्नुहुन्छ भने यसपालिको जुन निर्वाचनको सन्दर्भ हो, निर्वाचन सन्दर्भमा बरु शनिबार र सोमबार भनेर एउटा बरु ब्यालेट बक्स राखिदिउँ, बरु त्यसले निर्णय गर्दा ठिक हुन्छ कि भन्ने पनि मैले कता त यो प्रक्रिया त्यो हुन्छ कि भनेर पनि मैले त्यो सोच बनाएका थियौँ होइन, थिएँ।
प्रजातान्त्रिक प्रक्रिया अपनाउने।
तर अस्ति हामीले जुन वस्तुगत सङ्गठन बैठक बोलाएको थियो, वस्तुगत सङ्गठनमा सम्पूर्ण वस्तुगत सङ्गठन उपस्थित त्यसमा भएको थिएन। त्यस कारणले मैले अझ पनि के सोच बनाएको छु भने कि अब केही दिनभित्रै फेरि सम्पूर्ण वस्तुगत सङ्गठनलाई बोलाएर यो विषयमा फेरि गहन छलफल गरेर मात्रै एउटा केही निष्कर्षमा पुग्नुपर्छ कि भन्ने लागिरहेको छ होइन। चाहे त्यो निर्वाचनमा नगइकन समाधान हुन्छ भने पनि हामी त्यसरी जाउँ होइन, त्यसरी हुँदैन र निर्वाचनमै गएर गर्नुपर्छ, यसको निर्णय गर्नुपर्छ भन्ने अवस्था आयो भने त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अब हामी केही दिनमा त्यो बारेमा हामी निर्णय लिन्छौँ।
अब सन्जी, हामी अन्त्यमा छौँ कार्यक्रममा। समग्र कुराकानी गरिरहँदाखेरि तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि चितवनमा लगानी गर्न सक्ने वातावरण, व्यवसाय गर्न सक्ने वातावरण सुरक्षित छ भन्न सकिने हो ठ्याक्कै भन्दाखेरि?
अब अहिले तुलनात्मक रूपमा भन्नुपर्दाखेरि चितवन जिल्ला अन्य जिल्लाभन्दा स्वाभाविक रूपमा एउटा सुरक्षित जिल्लाको रूपमा हामी सबैले महसुस गरेको जिल्लै हो होइन। र त्यस ढङ्गले भन्नुपर्दाखेरि अब पछिल्लो समयमा जुन किसिमले एउटा राजनीतिक स्थिरता पनि तुलनात्मक रूपमा अहिले अलिकति सहज ढङ्गको अहिले परिस्थिति बन्दै गएको सन्दर्भ पनि छ। यस अर्थमा अहिले थुप्रै उद्योगिक व्यवसायहरू र थुप्रै लगानीहरू चितवनभित्रको हामीले पाइरहेका छौँ। स्वदेशी मात्र होइन कि विदेशी लगानीकर्ताहरू पनि, खास गरेर चाइनाबाट चाहिँ थुप्रै लगानीकर्ताहरू यहाँ चितवनमा उहाँहरूको इन्भेस्टमेन्ट भएको हामीले पाइरहेका छौँ। र थप केही अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि आउने, ठुलै लगानीका साथ आउने पनि हामीले सन्दर्भ सुनिरहेका छौँ।
यस हिसाबले अब उद्योगहरू खोल्ने क्रम पनि बढ्दै गइरहेको र व्यवसाय पनि क्रम पनि बढ्दै गइरहेको अहिले अवस्था हो। र यस हिसाबले भन्नुपर्दाखेरि अहिले चितवन लगानीका लागि एउटा सुरक्षित गन्तव्यको रूपमा अहिले विकास भइरहेको हामीले पाइरहेका छौँ। र मलाई लाग्छ यसमा हामी सबैको यो साथ र सहयोगले मात्र सम्पन्न भएको, यसमा राजनीतिक दलदेखि लिएर स्थानीय प्रशासन, निजी क्षेत्र र सम्पूर्ण औद्योगिक व्यवसायीहरूको सामूहिक प्रयासले मात्रै सम्भव भएको भन्ने मलाई लाग्दछ। त्यस कारणले अब यो वातावरणलाई यसरी नै कायम राखिराख्नको लागि हामी सबैको साथ र सहयोग जरुरी छ भन्ने मलाई लाग्दछ। र मलाई लाग्छ यस किसिमको वातावरण क्रमिक रूपमा बन्दै जाने हो भने मलाई लाग्छ चितवनले चाँडै नै एउटा आर्थिक रूपमा ठुलो प्रगति गर्नलाई अगाडितर्फ लम्बिरहेको हामीले पाइरहेका छौँ।
हुन्छ सहनजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलजी, मलाई पनि जुममा मौका दिनुभयो। कालिका एफएम र कालिका टिभीका सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सहनलाल प्रधानसँग रहेर खास गरी चितवनमा उद्योग व्यवसायको अवस्था के छ, के कसरी अगाडि बढ्दैछ, कतिको सुरक्षित छ, सँगै देखिएका समस्याहरूलाई कसरी हल गर्ने, आगामी अधिवेशन के कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।